आज गगन थापाको राजीनामालाई नैतिकताको श्रीपेच पहिराएको देख्दा नेपाली विद्वानहरूको बौद्धिक टाट पल्ट्याई छताछुल्ल भएको छ। विशेष महाधिवेशनबाट आफूलाई सभापति बनाएका थापा अब नैतिकताको ढोसा थापेर माछा समात्ने दाउमा छन्। राजीनामा पछि पनि पार्टी उनकै हातमा रहन्छ र नियमित महाधिवेशनमा यही नैतिकतालाई बल्छीमा अल्झाएर थापाले काङ्ग्रेस कब्जा गर्नेछन्। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा गजबको नाटक मञ्चन भइरहेको छ, जहाँ एउटा पात्रले आफ्नो असफलताको खरानीमा उभिएर नैतिकताको नयाँ श्रीपेच लगाउने जमर्को गरिरहेको छ। जब सडकमा गरिबका छोराछोरीको रगत र पसिनाले लेखिएको व्यवस्थामा दलाल र बिचौलियाहरूको रजगज सुरु हुन्छ, तब सम्झनुहोस् कि देश एउटा गहिरो अन्ध्यारो सुरुङतर्फ जाँदैछ। गगन थापाको राजीनामा कुनै राजनीतिक सुझबुझ वा उच्च नैतिक आचरणको उपज होइन, बरु यो त नेपाली जनताको रगतमाथि गरिएको एउटा निकृष्ट ठट्टा र भविष्यमा फेरि सत्ता कब्जा गर्ने एउटा दाउपेच मात्र हो। 2062-63 को आन्दोलनको राप र तापबाट उदाएका भनिएका यी पात्रको उदय नै वास्तवमा ध्वंस र अराजकताको जगमा भएको थियो। ढुङ्गा हानेर र सडकमा चक्काजाम गरेर राजनीतिमा आफ्नो पहिचान बनाएका व्यक्तिले राज्य सञ्चालनको गम्भीरता, नीति निर्माणको बौद्धिकता र देश रूपान्तरणको दूरदृष्टि राख्छन् भनेर सोच्नु नै नेपाली जनताको सबैभन्दा ठूलो भूल थियो। ढुङ्गा हान्ने हातहरूले कहिल्यै पनि समृद्धिको जग हाल्न सक्दैनन्। उनीहरूले त केवल बनेका संरचनाहरू भत्काउन र समाजमा घृणाको बिउ रोप्न मात्र जान्दछन्। जुन हात बनाउनको लागि बनेको हुन्छ, जुन दिमाग रूपान्तरणको लागि हुन्छ, उसले भत्काएर वा जलाएर आफ्नो शक्ति साबित गर्दैन, बरु नेपथ्यमा मौन बस्छ। त्यस्ता हजारौं विद्वानहरू छन् जसले देश कायापलट गर्न सक्छन्। अहिले पनि मौन छन्, न अवसर मागेका छन्, न भाइरल बन्ने प्रयासमा छन्। उनीहरू मात्रै मौन छन्। तर थापाको सम्पूर्ण राजनीतिक यात्रा एउटा भ्रमको खेती हो, जसलाई उनले आफ्नो वाकपटुता र मिडियाको एकपक्षीय साथबाट रचगच गरिरहे। समय कति निर्मम हुन्छ भने यसले ढिलो चाँडो हरेक नक्कली अनुहारको मुखुन्डो उतारेरै छाड्छ। आज नेपाली समाजले जुन चरम असुरक्षा, गरिबी र छटपटी भोगिरहेको छ, त्यसको मुख्य जिम्मेवार तिनै पात्रहरू हुन् जसले आफूलाई परिवर्तनको संवाहक भनेर विज्ञापन गरिरहे। थापाले नेतृत्व गरेको कालखण्डमा नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी जसरी धाराशायी बन्यो र इतिहासकै सबैभन्दा कमजोर अवस्थामा पुग्यो, त्यसको जवाबदेहिताबाट उनी कसरी उम्किन सक्छन्? बाहिरबाट हेर्दा उनले विशेष महाधिवेशनबाट चुनिएको सभापति पदबाट राजीनामा दिएर ठूलो त्याग गरेको जस्तो भान पार्न खोजेको, तर यो एउटा यस्तो चलाकीपूर्ण कदम हो जसले आगामी नियमित महाधिवेशनमा उनलाई फेरि वैधानिक र शक्तिशाली रूपमा स्थापित गरोस्। उनी नियमित प्रक्रियाबाट आएका सभापति थिएनन्, उनी त एउटा मिड र आवेगको उपज थिए। अहिले राजीनामाको कार्ड फालेर उनले।